आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो कोसेली युट्युब च्यानल। आज हामी पाँचथरको हिलियाङ गाउँपालिका वडा नम्बर 4 साबिक पञ्चमीमा भएको श्री सिद्ध मावि पञ्चमी कक्षा 10 मा अध्ययनरत 15 वर्षीय शितल योङहाङको विभत्स हत्याको विषयलाई लिएर आएका छौँ। शितल योङहाङको वैशाख 29 गते साँझमा घाँटी रेटी विभत्स हत्या गरिएको थियो। उहाँको हत्या उहाँकै प्रेमीले गरेको भन्ने अनुसन्धानबाट खुलेको छ। शितल योङहाङको हत्या भएको 15 दिन बितिसक्दा पनि मुख्य हत्यारालाई भने अझै पनि पक्राउ गर्न सकेको छैन। 15 वर्षीय किशोरी शितल योङहाङको हत्याका मुख्य योजनाकारलाई छिट्टै पक्राउ गरेर कारवाही गर्न माग गर्दै पाँचथरको सदरमुकाम फिदिममा ज्येष्ठ 6 गते सोमबार विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। हत्या भएको एक साता बितेको र हत्याका मुख्य योजनाकार भनिएका व्यक्ति पहिचान भएर पनि प्रहरीले पक्राउ गर्न नसकेको भन्दै हत्यारालाई छिट्टो पक्राउ गर्न माग राखेर विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। शितल योङहाङको हत्यारालाई कारवाही गर, घाँटी रेट्न पाइँदैन, शितल योङहाङलाई न्याय दे लगायत लेखेको प्ले कार्ड बोकेर पाँचथरका सम्पूर्ण विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। मुख्य हत्यारालाई भने अझै पनि पक्राउ गर्न सकेको छैन। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै पाँचथर बहुमुखी क्याम्पसबाट र्याली निकाली फिदिम बजार परिक्रमा गरेर जिल्ला प्रहरी कार्यालय पाँचथरको अगाडि पुगेर विद्यार्थीहरूले नाराबाजी गर्दै कोण सभा समेत गरेका थिए। विद्यार्थीहरूको प्रदर्शनको केही दिनपछि हिलियाङ गाउँपालिकाका स्थानीयद्वारा शीतलको हत्याका योजनाकारलाई चाँडै पक्राउ गर्न जिल्ला प्रशासन कार्यालयमा प्रेस विज्ञप्ति बुझाउँदै ध्यान आकर्षण गराएका छन्।
त्यहाँको जनप्रतिनिधिहरू पनि सुरक्षित छैनौँ कि भन्ने अवस्था सिर्जना भएको छ। सँगै गाउँपालिका छ। अनि त्यो स्थितिमा के हो, त्यो मान्छे कहिले चाहिँ जङ्गलभित्रै छ भन्ने खालको पनि अलिकति बाहिर आउँछ, त्यही जङ्गलभित्र मान्छे छ भन्ने कुरा पनि चाहिँ आउँछ। अब त्यहाँ हो कि होइन कि, अब त्यो कसरी त्यहाँभित्र छिर्यो, अब सबै कुरा त खोलिसकेका छैन।
श्री सिद्ध मावि कक्षा 10 मा अध्ययनरत शीतलको हत्याका योजनाकार पदम तामाङलाई 12 दिन बितिसक्दा पनि पक्राउ गर्न नसकेको भन्दै स्थानीयले प्रमुख जिल्ला अधिकारी मार्फत गृहमन्त्रीसँगै संघीय र प्रदेश सांसदमा जिल्ला प्रशासन कार्यालयमा प्रेस विज्ञप्ति बुझाउँदै ध्यान आकर्षण गराएका छन्। हत्यामा संलग्न भनिएका भगीरथ बास्तोला पक्राउ परे पनि मुख्य योजनाकार पक्राउ नपर्दा छिमेकी र आफन्तसँगै गाउँलेहरूमा त्रास कायम रहेको ज्ञापन पत्रमा उल्लेख छ।
भन्ने हो भने हामीले त्यस्ता किसिमका अपराधी जुन एउटा 15 वर्षको बालिकालाई अब डाक्टर रिपोर्टबाट सबै कुरा आउला, कुन नियतबाट मारिएको हो भन्ने कुरा पनि त्यहाँबाट खुल्ला र यो यसलाई हेर्ने हो भने निकै चाहिँ जघन्य अपराधको रूपमा चाहिँ हामीले महसुस गरेका छौँ। त्यस्तो अपराधीहरूलाई चाहिँ चाँडै समातेर न्यायको कटघरामा उभ्याइयोस् भन्ने हो। निकै विलम्ब लामो दिन बितिसक्दा पनि अब नसमातिँदै गर्दा त्यो क्षेत्रमा भएको अभिभावक विद्यार्थीहरूको जुन एउटा त्रास पैदा भएको छ र त्यो त्रासलाई मेटाउनका लागि पनि हामीले ध्यान आकर्षण पत्रहरू यस ज्ञापन पत्र मार्फत हामीले बुझाएका छौँ।
दोषीलाई पक्राउ गर्न प्रहरीले तदारुकता नदेखाएको पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ। हिलियाङ गाउँपालिकाका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, विद्यार्थी र सर्वसाधारण सहितको टोली ज्ञापन पत्र बुझाउन जिल्ला प्रशासन कार्यालय आएका थिए। हिलियाङ गाउँपालिका 4 पञ्चमीकी 15 वर्षीय शितल योङहाङको गएको वैशाख 29 गते साँझ घाँटी रेटी हत्या गरिएको अवस्थामा घर नजिकैको सडकको छेउमा शव फेला परेको थियो। घटनामा संलग्न पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका 2 पातले भन्ज्याङका 20 वर्षीय युवा भगीरथ बास्तोलालाई प्रहरीले 30 गते नै पक्राउ गरिसकेको छ। घटनाका मुख्य योजनाकार फाल्गुनन्द 2 कै 20 वर्षीय पदम तामाङ भने अझै फरार रहेका छन्। फरार रहेका तामाङ शीतलको प्रेमी रहेको र प्रेम सम्बन्धबाट खटपट आएपछि तामाङले शीतलको हत्या गरेको हुन सक्ने प्रहरीको अनुसन्धानबाट खुलेको छ। फरार तामाङको खोजी भइरहेको प्रहरीले जनाएको छ।
घटना घटेको निर्विवाद तथ्य पुष्टि भइसकेपछि उक्त घटनामा संलग्न को कसो थियो, कस कसको हात थियो र उक्त घटनामा संलग्न के व्यक्तिहरू थिए भनी प्रहरीले अनुसन्धान गर्दाखेरि पाँचथर जिल्ला स्थित साबिक इम्बोङ गाउँपालिका 4 र हालको फाल्गुनन्द 2 बस्ने वीरबहादुर स्याङ्बोको छोरा वर्ष 18-19 को पदम स्याङ्बो तामाङ र ऐजन स्थानमा बस्ने रत्न बास्तोलाको छोरा वर्ष 17 को भगीरथ बास्तोला उक्त घटनामा संलग्न भएको तथ्य प्रहरीले फेला पार्छ। प्रेमको कुरा पनि देखिन्छ, किनभने मृतक शीतल र फरार आरोपी पदम तामाङले फोन सिमसहितको फोन मोबाइल फोन साटासाट गरेको अवस्था देखिन्छ र त्यही फोन साटासाट गरेको र पछि फोन फिर्ता गर्ने क्रममा चाहिँ उक्त घटना घटेको तथ्य स्थापित भएको छ अनुसन्धान क्रममा देखिएको।